त यो कोटा सोटाको लफडाबाट ग्रेजुएट यो उहिले भएको, अब त लाज लाग्छ भने कोटाको कुरा गऱ्यो भने त यो नहुने काममा हामी लाग्दै नलागौँ। र तपाईँ 24 वर्षका मुनिका मान्छेले कृषि गर्ने हो, के कृषि गर्नुहुन्छ? आज कृषिमा हामी जे गरिरहेछौँ नि यहाँबाट हामी कहीँ पुग्दैनौँ। तपाईँ कन्सल्टेन्सीतिर धाइरहनु भएको छ, कृषि गर्नुहुन्न थाहा छ, त्यस कारण सोसल साइन्सको रियालिटीबाट बाहिर नजाउँ। जे रियालिटी हो कि रियालिटी करेक्सन गरौँ, कि जे रियालिटी बनाउनु भएको छ त्यसमा समाजमा गलत न्यारेटिभ नबनाउँ। आज यो देश बर्बाद भयो, बस्न लायक छैन भन्ने हामीले जबरजस्ती खडा गरेको न्यारेटिभ हो। यो देश सुन्दर छ, बस्न लायक छ, सम्भावना छ, यसका तमाम पोटेन्सियल एरिया छन्। आवधिक निर्वाचनले खराब राजनीति र राजनीतिक प्रणाली पनि फेरिन्छ भन्ने कुरा जब हामीलाई विश्वास छ भने यो गलत न्यारेटिभका पछाडि नलागौँ। सोनालिका ट्र्याक्टर भन्ने हामीले बाँड्या होइन र भने त्यो ट्र्याक्टरमा नक्कली किसान खडा गरेर कति बिचौलिया मोटाए, त्यसको आज छानबिन गर्ने अनि को मान्छे बाँच्छ होला त्यो सेक्टरमा काम गर्ने मान्छे पनि बिचौलिया हाबी। यो प्याक मार्फत वर्ल्ड ब्याङ्कबाट 10 अर्ब रुपियाँ लोन ल्याएर हामीले कृषिमा बाँड्यौँ। कृषि कर्मबाट 10 वर्षको उमेरमा कृषि कर्मबाट बाहिर आएको माटो नटेकेको मान्छेले कुखुराका खोर, बङ्गुरका खोर, भेडाका खोर, बाख्राका खोर अनि त्यसपछि के भन्छ अरे त्यो उसको टनेल बनाएको होइन भने सेभरल टाइप्सका यति धेरै प्रोग्रामहरू छन् र ती प्रोग्राम युथ ओरिएन्टेड, युथलाई टार्गेट गरेर युथको डेभलपमेन्टको लागि छ। तर त्यो टार्गेट कसले मिट गरेको छ भने जसले झोलामा कागज ठिक्क पारेको छ, त्यो कागज दुरुस्त डकुमेन्ट बनाउँछ, त्यो मान्छेले अनुत्पादक ठाउँमा लगेको छ। हरेक वर्ष सरकारको ग्रान्ट त्यसरी खर्च भएको छ र अनुत्पादक क्षेत्रमा। हाम्रो राजनीतिक दलले आज पनि सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने कुरा गर्दै हुनुहुन्छ। आज सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने हो कि आवासको अधिकार दिने हो, काम गर्ने ठाउँ दिने हो? अब सहुलियतपूर्ण कर्जा राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्कहरू, सरकारका पार्टनर एजेन्सीहरूले यति धेरै दिएका छन्, त्यसको पनि कुनै उत्पादकमूलक क्षेत्रमा छैन। हामीले त्यस्तो ठाउँमा काम चाहे कृषिको, चाहे रोजगारीको, चाहे स्वरोजगारको, चाहे श्रमको, चाहे यो प्रधानमन्त्री स्वरोजगारदेखि यति धेरै कार्यक्रम छन्। तपाईँको सरकारको बजेटको कार्यक्रम हेर्नु भने देखिन्छ र त्यो खर्च भएको छ, तर टार्गेटमा लक्षित समुदायमा त्यो खर्च छैन। त्यो के छ भने जसले झोलामा कागज दुरुस्त डकुमेन्टेसन मिलाएको छ, मिलाउनेहरूले त्यसको दुरुपयोग गरेका छन् र आम रूपमा समाजको भ्रष्टीकरण गर्नलाई हाम्रा पोलिसीहरू यसरी सहयोगी बनेका छन्। यो हाम्रो समाज भ्रष्टीकरण गर्ने बाटो हो, अनुत्पादक क्षेत्रको लगानी हो, यसमा हामी करेक्सन गर्दैनौँ। त्यसकारण यो नभएको भने यो चिज छ हामी कहाँ। अब वास्तवमै यसमा के गर्ने त भन्दा हामीले यङ इन्टरप्रेनर्सहरूलाई रोजगारीको कुरा, महिलालाई स्वरोजगारीको कुरा, उद्यमशीलताको कुरा, यो स्मल इन्टरप्राइजेसहरूको कुरा यति धेरै सरकारले गरेको छ, खर्च त भएको छ नि त। अझ अहिले त local government, youth friendly local government भनेर त्यही पनि यति धेरै प्रोग्रामहरू राखेको छ। ती जम्मै के का लागि छन् भने यस्तै गफ गर्ने कुराहरू छन्। त्यसकारण यो रियालिटी कसरी बदल्ने यसका बारेमा हामीले सोचौँ। मैले यो कुरा भन्न चाहन्छु। अब हाम्रो देशमा यो सबै चिज भयो, क्रान्ति भयो, यो भयो, सबै भयो। हाम्रो दुईटा तिनवटा पुस्ता, हामीले 62-63 सालको जनक्रान्तिमा भाग लिँदै गर्दा लोकतन्त्रको लागि एकसाथ हामी लडिरहेका छौँ तिनवटा पुस्ता, र हामी नखोसिने लोकतन्त्रको सुनिश्चितताको लागि लड्दैछौँ र यो अन्तिम लडाइँ हो भनेका थियौँ। त्यहाँ हाम्रो हजुरबा पुस्ता गिर्जाउ हुनुहुन्थ्यो, त्यसपछि हाम्रो बुवा पुस्ता हुनुहुन्थ्यो, हामी यङ पुस्ता थियौँ र यो तिनवटा पुस्ता एकसाथ व्यवस्थाको स्थायित्वको लागि लडेका थियौँ। तर आज यो व्यवस्थामा हामीले यति धेरै गाली गर्दैछौँ, गाली गर्ने स्वतन्त्रता त भयङ्कर पायौँ, तर हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हामीले के गरेका छौँ भन्ने कुरा एकपटक फर्केर हेरौँ। चुनाव उठ्नेदेखि चुनाव जित्ने, चुनाव जित्नेदेखि चुनाव जित्नेसम्मको कुरा गरिरहेछौँ कि यसमा हामीले तात्विक के कुरा गरिरहेछौँ हेर्नु पर्यो। त्यसकारण व्यवस्था आफैमा खराब र असल भन्ने कुरा होइन, व्यवस्थालाई कसरी ड्रिभन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्छ। र यसले चाहिँ के गर्यो भने हामी रोजगारीका भयङ्कर अवसर सिर्जना हुन किन सकेनन्, हामी वास्तविकता मान्छेलाई भन्न सक्दैनौँ। हाम्रो साइज अफ इकोनोमी, हाम्रो इकोनोमीको सेक्टर, पोटेन्सियल एरिया, हाम्रो काम गर्ने मनोदशा अनि हाम्रो राजनीतिक गतिविधिले ट्रेड युनियन लगायतकाले हुने हाम्रा इन्डस्ट्रीहरूमा हाम्रा डिस्टर्ब।
सबै चिज जिम्मेवार छन् र यसलाई हामीले मिलाउँछौँ भन्ने कुरा हामी भन्दैनौँ। एउटा ट्रान्समिसन लाइन बनाउने भन्ने त्यो गाउँका सबै युवा मिलेर त्यो आयोजना नबन्नको लागि प्रेरित गरिन्छ। आज पनि रातामाटीमा बनिरहेको छैन नि त, 120 केबीको अन्तर्देशीय प्रसारण लाइन भैरवा लाने हो नि त त्यो त। त्यसकारण के हो भने हामी यो गर्छौँ विकासमा, आफ्नो दायित्व चाहिँ यसरी छैन। अनि अर्को के गर्छौँ, नदेखिएका अदृश्य कुराहरूमा इन्जोय गरिरहेछौँ, नभएको वास्तविकता खडा गरिरहेछौँ सोसल मिडियामा। भगवान हुनुहुन्छ, हामीलाई एकदमै कल्याण गर्नुहुन्छ भन्ने कुरा असाध्यै ठुलो विश्वास हो। तर भगवानले केही कुरा गर्नुहुन्छ भन्दा अगाडि हामी आफैले धेरै चिज गर्नुपर्छ भन्ने कुरा आफ्नो हातको कुरा हो, त्यो दुःख चाहिँ हामी गर्दैनौँ। अदृश्य विषयहरूमा नयाँ न्यारेटिभ बनाएर हामी चाहिँ हिँडिरहेछौँ। त्यसकारण यो हाम्रो तरिका ठिक भएन भन्ने मलाई लाग्छ। र हामीले यस्तो खालको उत्पादन सम्बन्ध भएको, अब यहाँ धेरै अघि साथीहरूले 80% कृषि सिर्सीको गफ गर्नुभएको थियो। हामीले हाई स्कुल पढ्ने बेलातिर आजभन्दा 30 वर्ष अगाडितिर स्कुल पढ्दा 60-65% जनसङ्ख्या कृषिमा इङ्गेज थियो, करिब 80% थियो। तर त्यो कमर्सियल फार्मिङ थिएन, त्यो गुजारामुखी कृषि थियो। आज फर्केर आउँदा गाउँबाट सहर, सहरबाट साना सहर, साना सहरबाट ठुलो सहर, ठुलो सहरबाट विदेशतिर मानिसको आप्रवासन सुरु भएपछि निर्वाहमुखी गुजारामुखी कृषिबाट मान्छे डिट्याच भएका छन्। यसको कुनै कमर्सियल फार्मिङ छैन र हाम्रो जग्गाको खण्डीकरण अत्यधिक छ। एउटै मान्छेले चक्लाबन्दीमा धेरै ठुलो खेती गर्ने अवस्थै छैन, किनभने सम्पत्तिको स्वामित्वको कारणले। फेर्ने चाहिँ यति धेरै क्यामेरा भएको मिडियाकर्मी साथी हुनुहुन्छ, वास्तवमा तपाईँहरूले पनि सोचौँ कि फेर्ने चिज के हो भनेर। अनि रानी जमला कुलेरिया जाने बेलासम्म टिकापुरतिर यता कैलाली प्लटिङ भएर सिद्धिसकेको छ। अब यहाँ कमला डाइभर्सनको इस्यु छ, त्यो कमला त्यहाँ पुग्दासम्म उता पनि सिद्धिसक्छ। जहाँ हामीले कहाँ हो त हामीले जोनिङ गरेको, कहाँ एग्रिकल्चर जोन, कहाँ इन्डस्ट्रियल, कहाँ फार्मिङ, कहाँ एजुकेसन शैक्षिक हब, कहाँ कमर्सियल तपाईँको ट्रेड सिटी, कहाँ हाम्रो सेटलमेन्ट, कहाँ हाई राइज बिल्डिङ, कहाँ मल्टिपर्पज बिल्डिङ, खै त हामीसँग भएको हातमा राम्रो एउटा मास्टर प्लान र ब्लु प्रिन्ट। आज पनि हामी एक कट्ठा जमिनको कुरा गर्छौँ भने उत्पादनमा सामन्तवादी उत्पादन सम्बन्धमा आज पनि हामी रमाइरहेका छौँ भन्ने हो नि त। यो पुँजीवाद हो भने कृषिमा थोरै मान्छे हुनुपर्छ, उद्योगमा धेरै मान्छेको कन्ट्रिब्युसन हुनुपर्छ र उद्योगमा धेरै मान्छेले रोजगारी सिर्जना गर्न गर्यो भने बल्ल राष्ट्र उँभो लाग्ने हो। हामी गुजारामुखी कृषिमा आज अनुदान बाँडिरहेछौँ, निर्वाहमुखी कृषिमा कुनै कमर्सियल फार्मिङ होइन यो। बिघा बिघा मनका मन धान मकै कोदो बेच्ने ठाउँलाई होइन। कृषिमा यान्त्रिकीकरण गर्ने भन्यौँ, हामीसँग त अब 65 वर्षको मान्छेले कम्पिट गर्न सक्दैन नि। अब हामी मिड अफ 40मा भएका मान्छेले पनि आरक्षण खोजिराखौँ। आज सबै राजनीतिक दलहरूले 40 वर्ष मुनिका कोटा सिर्जना गरेका छ। यो कोटाको लफडातिर पनि नलाग्नुहोस्। 50-52 वर्षको कुरा हुन्छ, 50-52 वर्षमा मान्छेले सुन्दर ब्युटी ह्यान्डसम भन्छ नि, त्यसको पनि केही अर्थ हुँदो रहेछ। जब उमेरले 50 पुग्छ कि बुढौली सँगसँगै आएका त्यो के भन्छ अरे अनुहारमा आएका चाउरीहरू जति सुन्दर भए पनि लुक्दैनन्। त्यसकारण 50 वर्षले मान्छे जब हुन्छ त्यसपछि सुन्दरताको अर्थ सकिन्छ अरे कि। 60, 62, 65 वर्षमा जानुहोस्, त्यसपछि ओहदाको महत्त्व र ओहदाको अर्थ सिद्धिन्छ। जब रिटायर हुन्छन् त्यहाँ हाकिम होस् कि पिउन, सचिव होस् कि कार्यालय सहयोगी, तपाईँको आइजिपी होस् कि सिपाही, त्यहाँ दर्जाको कुनै अर्थ छैन। सब रिटायरमेन्ट निवृत्त मान्छेहरू हुन्, त्यहाँ ओहदाको कुनै अर्थ हुँदैन अरे। जब तपाईँ 70-72 वर्ष हुनुहुन्छ त्यसपछि तपाईँको घरको वैभवको केही अर्थ छैन। तपाईँको 5 तले घर छ, शयन कक्ष 5 तला माथि छ भने तपाईँका घुँडा दुख्छन्, त्यहाँ भर्याङ उक्लिन सक्नुहुन्न। तपाईँलाई एक तले भैँ तले शयन कक्ष राम्रो लाग्छ। 70 वर्ष भएपछि चाहिँ तपाईँलाई वैभव सम्पत्तिको पनि मिनिङ हुँदैन। जब 80 हुनुहुन्छ सम्पत्तिको पनि अर्थ छैन। 80 वर्षको मान्छेले कहाँ लगेर सम्पत्ति खर्च गर्ने? त आज हाम्रो हातमा पैसा भए त खर्च गर्न सक्छौँ नि, संसारभरि डुलेर पनि गर्छ। 80 वर्षको मान्छेले कहाँ पैसा खर्च गर्ने? पैसाको भ्यालु 80 वर्ष पुग्यो भने छैन, खर्चै गर्ने क्यापासिटी छैन। जब 90 वर्ष बाँच्नुभयो भने निद्रा भन्ने चिजको पनि उपादेयता छैन।
जब निद्रा हो कि तन्द्रा, निद्रापछि बिउजेर के गर्ने जिन्दगीको प्लानै हुँदैन। त्यही कारण उमेर मात्रै अङ्कगणित हो साथी हो। र यसले धेरै ठुलो अङ्कगणित हो भन्ने कुरालाई मात्रै निर्धारण गर्दैन, यसले जिन्दगीको बाटो कता लाने।